यशोदा आचार्य आफ्नो विगत सम्झिएर भावुक हुन्छन्।
मेरो मम्मी बुवाहरू चाहिँ खेती किसानी गर्नुहुन्थ्यो, म पनि त्यसमा मम्मीहरूलाई अलि सहयोग गर्थेँ। अनि एसएलसी दिएँ मैले। एसएलसी दिएपछि आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा पढ्न छोडेर म बसिरहेको थिएँ।
भविष्यका लागि अनेकौं सपना साँचेकी भए तापनि पढाइलाई निरन्तरता दिन नपाएपछि उनको जीवनको लक्ष्य र उद्देश्य अन्यौल बन्न पुग्यो। यही अन्यौलताका बीच उनले 2065 सालमा बिल्डिङ इलेक्ट्रिसियनको तालिम लिने अवसर पाइन्। यही तालिमले उनको जीवनलाई नयाँ दिशा प्रदान गर्यो। त्यसपछि भने उनले यही प्राविधिक क्षेत्रलाई नै जीवनको लक्ष्य बनाउने प्रण गरिन्। केही समयपछि उनले इन्डस्ट्रियल इलेक्ट्रिसियनको तालिम पनि लिइन्। तालिम पश्चात हातमा सिप भए तापनि काम पाउन त्यति सहज भने थिएन।
2065 सालमा चाहिँ मैले काम गर्दाखेरि महिनाको 1500 2000 त्यति मात्र कमाउँथेँ।
बिल्डिङ इलेक्ट्रिसियनको तालिम लिएकै वर्ष 2065 सालमा उनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको राष्ट्रिय सिप परीक्षण समिति अर्थात् एनएसटिबीबाट बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 को परीक्षा उत्तीर्ण गरिन्।
बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 को सर्टिफिकेट मैले 2065 सालमा लिएँ। 2067 सालमा इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 1 को सर्टिफिकेट लिएँ। त्यसपछि 2069 सालमा मैले इन्डस्ट्रियल लेभल 2 र बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 दुवैको अलिकति अगाडि पछाडि गरेर लिएँ सर्टिफिकेट। बिल्डिङ इलेक्ट्रिसियनको लेभल 3 को सर्टिफिकेट अस्ति मात्र भर्खर लिएँ 74 सालमा।
समयक्रमसँगै हातको सिप निखारिँदै गएपछि र साथमा सिप प्रमाणीकरणको प्रमाणपत्र भएपछि उनको दैनिकी बेफुर्सदी बनेको छ। उनी विगत 3 वर्षदेखि हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयमा प्राविधिक सहायकका रूपमा जागिरी छिन्। उनी एक्लै यो पावर हाउस सम्हाल्छिन्।
छुट्टा छुट्टै फिल्टर छुट्याएर 146वटा उद्योगहरूमा लाइन दिएको छ।
विद्युत प्रवाहको क्रममा अपरझट समस्या आइपर्दा उनी तत्काल फिल्डमा पुग्छिन्। आम रूपमा कठिन र जोखिमयुक्त लाग्ने यी कामहरू उनी सहज रूपमा पुरा गर्छिन्। उनी साँच्चै साहसी यशोदा हुन्।
हाई भोल्टेजको काम पनि गर्नुभएको छ। अब पोल चढेरै हुन्छ भने पनि 11,000को लाइनमा चाहिँ बसेर काम गर्नुभएको छ उहाँले।
7 घण्टाको कार्यालय समय पुरा भएपछि यशोदा विभिन्न घरमा वायरिङका लागि पुग्छिन्।
हाउस वायरिङहरूको ठेक्का लिएर अरूहरूलाई काम लगाउने, कुनै बेला आफूले पनि गर्ने, त्यसरी काम गरिरहेको छु। अफिसको स्यालेरी र मेरो बाहिरको गएर मन्थली 55-60 हजार त्यति नै हुन्छ। त्यो काम गरेर अनि मैले 11-12 पढ्न थालेँ। अहिले ब्याचलर सकाएर रिजल्ट बाँकी छ, रिजल्ट कुरिरहेको छु।
यशोदाको उपलब्धिबारे जानकार हेटौँडाका घरधनीहरूले वायरिङका लागि उनै यशोदाको खोजी गर्छन्।
उहाँको काम गराए फाइन भनौँ, एकदमै राम्रो किसिमको त पाएँ मैले। ठाउँ ठाउँमा गरेको देखेको हुनाले पनि उहाँलाई नै मैले चाहिँ रोजेको।
यशोदाका श्रीमान पनि इलेक्ट्रिसियन नै हुन्। भर्खरै वैदेशिक रोजगारीबाट स्वदेश फिरेका उनका श्रीमानले पनि अब स्वदेशमै बसेर यही क्षेत्रमा लाग्ने अठोट लिएका छन्।
अहिले भर्खर चाहिँ इन्डस्ट्रियल लेभल 1 को सर्टिफिकेट लिएको छु। अब पछि बिस्तारै त्यसलाई अगाडि बढाउँदै जान्छु।
उनको कमाइले परिवारको आर्थिक स्थिति सुधारमा महत्त्वपूर्ण सहयोग पुगेको छ। यशोदाको परिवार यशोदाको उपलब्धिप्रति ज्यादै हर्षित छन्।
छोराले मात्रै कमाउने, बुहारीले चाहिँ नकमाउने भए अलि गाह्रो हुन्थ्यो। बुहारीले जागिर खाएको बुहारी मैले भित्राउन पाउँदा एकदम खुसी छ।
पहिला त दुःखै गरी पढाएर उसले सिकेर तालिम गरी ओरी जम्मै गरी अनि अब अहिले जागिर खाए चाहिँ धेरै सुविधा भएको छ।
उनले थुप्रै युवाहरूलाई हाउस वायरिङको तालिम दिइसकेकी छिन्। यसको साथै उनी राष्ट्रिय सिप परीक्षण समितिले उनी जस्तै सिपयुक्त युवाहरूको सिप परीक्षण गर्ने कार्यमा परीक्षक अर्थात् एसेसरको भूमिका पनि निर्वाह गर्छिन्।
बिल्डिङ इलेक्ट्रिसियनको लेभल 2 सम्मको लागि म स्किल टेस्टमा एसेसरको रूपमा बस्न सक्छु।
यशोदाको प्रगतिबाट आसपासका धेरैजना लोभिएका छन्। समुदायका थुप्रैजना यशोदा जस्तै बन्न चाहन्छन्, तर यशोदा जीवनमा अरू धेरै सफलता चाहन्छन्।
हामीले लेभल 3 सम्मको इक्जाम स्किल टेस्ट दिइसकेका छौँ। सिटिभिटीमा त्योभन्दा माथिको आएको छैन। हामीलाई लेभल 4, 5 त्यस्तो आइदिए हुन्थ्यो, हामीले लिन पाउँथ्यौँ, हामीलाई अगाडि जाने बाटो पाइन्थ्यो।
यसरी यशोदा आचार्य र उनी जस्तै पेसागत रूपमा अघि बढ्न चाहनेहरूका लागि सिटिभिटीको एनएसटिभी अन्तर्गत नेपाल व्यावसायिक योग्यता निर्धारण प्रणाली एनभिक्युएसले राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपको स्थापना गर्दैछ।
जसले औपचारिक वा अनौपचारिक सिकाइको माध्यमबाट हासिल गरेको शिक्षालाई 1 देखि 8 तहसम्मको सिकाइ उपलब्धिका आधारमा योग्यता प्रमाणित गर्दछ। यस प्रणालीले अनौपचारिक सिकाइ तथा छोटो समयका तालिमहरूलाई बढोत्तरी मार्गचित्र अर्थात् प्रोग्रेसन पाथवेद्वारा औपचारिक प्राविधिक तथा व्यावसायिक तालिमसँग जोड्नेछ।